नाकामा सोझा नेपालीहरूलाई चोर दोष लगाउँछन् चिनिया व्यापारीहरू।
क्वारेन्टाइनमा बसेको छ भनेर राति पनि छापा मार्न आइराख्नु भएको थियो होइन। उहाँहरूले चाहिँ अब छापा मार्न आए पनि उहाँहरूले भेटाउन सक्नु भएन।
नेपाली मजदुरलाई कुट्छन्, पिट्छन्, आँखै फुटाइदिन्छन् चिनियाहरू।
उसले अब गाडीबाट थुतेर लगेर बेसरी कुटे होइन, कुटेर आँखा साँखा फुटाइदिए।
गरिब भएकै कारण, सामान आयात गरेकै कारण के नेपालीहरूलाई चिनियाहरूले यसरी हेप्न पाउँछन्?
चाहिँ अब जतिखेर भने त्यतिखेर चाहिँ छिरेर हाम्रो भूमिमा चाहिँ होटेलमा चाहिँ मदिरापान सेवन गरेर
कुट्ने, हेप्ने, खेदाउने,
जस्तै धनीले गरिबलाई हेपे जस्तै त्यस्तो भएको छ।
नाकामा दुखेको नेपाली स्वाभिमानको साह्रै तितो कथा। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, महिनौ भयो देशको उत्तरी नाका तातोपानी र रसुवागढीमा नाकाबन्दी शैलीमा नाकाहरू बन्द प्राय भएको। वर्षौं भयो व्यापारीको हातमा व्यापार छैन, जनतासँग काम छैन, काम नभएपछि दाम छैन, दाम नभएपछि घरमा माम पाक्दैन। मजदुरहरूलाई पीडा बाहेक केही छैन, व्यापारीहरूलाई ब्याङ्कले कुन बेला घरबारी उठाइदिने हो भन्ने पीर बाहेक केही छैन। समग्रमा नाकाका जनताले खोजेको शासन छैन, घर घरमा हुनुपर्ने रासन छैन, सरकार भएको कुनै आभास नै छैन। हो, देशको उत्तरी नाकाका जनतासँग पीडा बाहेक केही छैन। यति बेला अझ बल्ल बल्ल पाएको थोरै काममा पनि चिनियाहरूको हेपाई बाहेक केही छैन। आफ्नै भूमिमा आफ्नो भूगोल दुखेको छ र पनि सुनिदिने कोही छैन। अझ मजदुरहरूलाई चोर दोष लगाएर चिनियाहरूको हेपाईको कुनै सीमा नै छैन। सिमानामा ड्रोन चलाएर नेपालित्वमाथि नै प्रश्न गरिरहन्छन् चिनियाहरू, तर बोलिदिने कोही छैन। हाम्रा चेलीहरूलाई आफ्नो बनाउँछु भनेर रुवाइरहेका छन् चिनियाहरूले, तर यस विषयमा कोही पनि बोल्दैनन् र सुनिदिने, बोलिदिने, ती पीर मर्काहरू बुझिदिने कोही छैनन्। र यी पीर मर्काहरू बुझ्नुपर्छ सरकारले भन्नका खातिर आजको अर्थ सरोकार बोलिरहेछ।
पारी ड्रोन पनि उड्छ यतापट्टि। हामीलाई ड्रोनले, हाम्रो चाइनाको ड्रोनले हाम्रो नेपालको चाहिँ तपाईँको फोटोहरू सबै क्याप्चर गर्छ।
कतिपय सामानहरू अब तपाईँको माथिबाट नै अब कार्टुनहरू खाली भएर आउँछ, बोराहरू च्यातिएर आउँछ। अब एउटा बोरामा दुई चारवटा सामानहरू निकालिएको हुन्छ।
त्यो वास्तविक अनि माथिबाटै नै हराएर आया हुन्छ।
क्वारेन्टाइनमा बसेको छ भनेर राति पनि छापा मार्न आइराख्नु भएको थियो होइन। उहाँहरूले चाहिँ अब छापा मार्न आए पनि उहाँहरूले भेटाउन सक्नु भएन।
र दर्शकहरू, मजदुरहरूले अहिले गर्दै नगरेको कामको अपजस भोगिरहेका छन् सिमानाहरूमा। उत्तरी छिमेकले आफ्नो भूमिमा ड्रोन चलाएर निगरानी बढाउँदा पनि टुलु टुलु हेर्नु सिवाय कुनै पनि विकल्प छैन नागरिकहरूसँग। र त आम जनता नाका वरपर सरकार खोजिरहेका छन्। हो, उनीहरू आफ्नै भूमिमा बसेर आफ्नो देशको नेपाल सरकार खोजिरहेका छन्। यो हेर्नुहोस्।
छिमेकी भएपछि छिमेकी नै जसरी छिमेकीले सहयोग गर्नुपर्छ। ठुलो भएकै कारण, धनी भएकै कारण सानो वा गरिब छिमेकीलाई हेप्ने अधिकार कुनै पनि छिमेकीसँग हुँदैन। तर देशका उत्तरी नाकाहरूमा चिनिया पक्षले नेपालीहरूलाई साह्रै हेप्ने, चोर दोष लगाउने, कुट्ने, पिट्ने, अभद्र व्यवहार गर्ने गरेको आरोप स्थानीय जनता, स्थानीय जनप्रतिनिधि र स्थानीय नेताहरूको रहेको छ।
कतिपय सामानहरू अब तपाईँको माथिबाट नै अब कार्टुनहरू खाली भएर आउँछ, बोराहरू च्यातिएर आउँछ। अब एउटा बोरामा दुई चारवटा सामानहरू निकालिएको हुन्छ। अब त्यसको वास्तविकता नबुझेर अब यहाँको स्थानीय अनि यहाँको पुलिस प्रशासन अनि यहाँको तपाईँको व्यापारीहरूले के भन्छ भने माथि काम गर्ने मजदुरहरूले नै यो सामानहरू हिनामिना गरिरहेको छ, निकालिरहेको छ, हराएको छ भनेर अब जुन अहिलेसम्म हामीले यो आरोप खेपिरहेको छ होइन। मेन कुराहरू अब अस्ति यहीँ तपाईँको व्यापारी सङ्घको एकजना अध्यक्ष यहाँ स्थानीय टिमुरेको दाइ गएर पनि उहाँले पनि ल तपाईँहरू हामी नजानुभन्दा अगाडि तपाईँहरू भित्र जानु, सामान कति कति के के भएको छ हेर्नुहोस्, फोटो खिचेर आउनुहोस्, चेक गरेर आउनुहोस् भन्दाखेरि त्यही दिनमै पनि तपाईँको 14 जोड जुत्ता हराएर कार्टुन खाली आएको छ। उहाँहरूले आफ्नै आँखाले देखेर जानुभयो। हामीले भनिरहेको छौँ कि बारम्बार अब हामीलाई माथि दोष नथुपारियोस्। अब त्यहाँ पुलिस छ, प्रशासन छ, सशस्त्र छ, गेट छ, त्यहाँनिर हामीलाई जान आउँदाखेरि पनि उहाँहरूले पूर्ण रूपमा चेक गर्नुहुन्छ होइन। यदि हामीलाई त्यहाँ ल्याएको के अरे ल्याएको भेटाएमा देखेछ भने हामीलाई पनि बरु कारवाही गर्नुहोस् होइन, तर आरोप हामीलाई नलगाउनुहोस् होइन। यदि जुन व्यक्तिले ल्याएको छ, जुन एउटा सामान ल्याएको छ होइन, ऊ व्यक्तिलाई त्यहाँ समातेर ल तैँले यो गर्यो भने त्यो त अधिकार पूर्ण सुरक्षाकर्मीको छ नि त होइन। तर त्यो ल्याउ के अरे काम गर्ने कालु मकै खाने भालु भने जस्तै अब चोरी निकाली अथवा सामान एक ठाउँमा हराउँछ, अब एक ठाउँमा अर्कोलाई दोष थुपारेर
चीनबाट सामान आउँदा माथि चीनमै सामान हराएको हुन्छ, तर त्यसको दोष नेपालीहरूलाई थुपारेर चिनियाहरू आफू पानीमाथिको ओभानो बन्ने काम गरिरहेका छन् भने नेपालीहरूलाई चोर दोष लगाइरहेका छन्।
बोरा च्यातेको हुन्छ होइन। अब त्यो जस्तै जुत्ता त प्याक हुन्छ, त्यो भित्र नि कार्टुन हुन्छ होइन, बाहिर नि कार्टुन हुन्छ, बोरा च्यातेर पुवाल पारेको हुन्छ। अब जुत्ता झिकेर लिएको हुन्छ, अब भित्र त्यो कार्टुन त्यहाँभित्र खाली हुन्छ। अनि अब यहाँ त हामीले अब पुरा बोरा च्यातेर हेर्ने कुरा त हुँदैन, अब हामी त जस्तो आयो त्यस्तै लोड गरिदिने हो। तल गएर अब उनीहरूले प्याकिङ लिस्ट बनाउँदाखेरि हेर्दाखेरि अब छैन, अनि कसले लियो त माथिको गडीको लेबरले लियो भन्ने कुरा हुन्छ कि। अब त्यो अनि त्यो दोष कोमाथि आउँछ त भन्दाखेरि हामीमाथि आउँछ।
यति मात्र होइन, चिनियाहरूले नेपाली प्रशासनसँग मिलेर नेपालीहरूको कोठामा छापा मार्दै दुःख दिने र आफ्नो करतुत लुकाउने गरिरहेका छन्।
अनि यहाँ कतिपय जनपद हुनुहुन्छ, सशस्त्र बलहरू सरहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अब हाम्रो लेबर ड्राइभर अनि क्वारेन्टाइनमा बसेको छ भनेर राति पनि छापा मार्न आइराख्नु भएको थियो होइन। उहाँहरूले चाहिँ अब छापा मार्न आए पनि उहाँहरूले भेटाउन सक्नु भएन,
यसरी गर्दै नगरेको गल्तीको अपजस भोगिरहेका छन् नेपालीहरू। गर्दै नगरेको चोरीको आरोप सहेर आफ्नै देशको प्रहरीले आफ्ना कोठा कोठामा छापा मारेको टुलु टुलु हेर्न विवश छन् नेपालीहरू। चोरीको आरोप लाग्छ, छापा पनि मारिन्छ, नेपालीहरूको गल्ती पनि भेटिँदैन, तर पनि छापा मार्ने र नेपालीहरूलाई दोष दिने क्रम रोकिँदैन नाकाहरूमा। यसरी विश्व सामु वीर गोर्खाली भनेर चिनिने नेपालीहरूलाई चोर दोष लगाएर चिनियाहरूले हाम्रो स्वाभिमानमाथि नै प्रहार गरिरहेका छन्।
त्यो वास्तविक अनि माथिबाटै नै हराएर आएको हुन्छ, पुरा कार्टुन खाली हुन्छ तपाईँको, अनि पुरै अनि त्यो सामानहरू हराइरहेको हुन्छ। अनि हामी मजदुर त त्यहाँ प्रशासन पनि छ, सशक्त बल पनि छ, त्यहाँ सीमा सशस्त्र बल पनि छ। अनि हाम्रो चाहिँ त्यसमा सामानको लागि केही कम्प्लेन छैन, तर एक दुई पिस ड्राइभरहरू उनीहरूकै जम्मा हुन्छ, मेसवालाले उनीहरूको जम्मामा दिया हुन्छ, उनीहरूले एक दुई पिस चाहिँ लगाउँछन्। तर मजदुरहरूले चाहिँ अहिलेसम्म हामीहरूले एक पिस पनि चाहिँ त्यस्तो चाहिँ गरेका छैन जस्तो हामीहरूलाई लागिरहेको छ।
केही भेटाउन नसकेपछि उहाँहरूले चाहिँ अब कति तिनचोटि आउनुभयो छापा मार्न है। तिनचोटि आइसकेपछि उहाँहरूले पनि भेटाउन सक्नु भएन। अनि भेटाउन नसक्दाखेरि अनि कसरी यहाँ गढीमा काम गर्ने लेबर ड्राइभर हुनुहुन्छ उहाँ, हामी कतिपय साथीहरू होइन, उहाँहरूको चाहिँ अब कम्प्लेट किन आयो त तलबाट होइन, पार्टीवालाहरूले किन कम्प्लेट गर्यो त, अनि छापा मार्न आउँदाखेरि अब हाम्रो प्रमाणहरू भेटेन, अनि नभेट्दाखेरि अब दोष किन लगाइराख्यो त भन्ने सबभन्दा यो हाम्रो लेबरहरूलाई चाहिँ अब सबभन्दा यो महत्त्व भनेको चिज अब धेरै गाह्रो भइरहेको छ।
यो सामान चाहिँ माथिबाट नै हिनामिना भएर आउँछ।
हजुर, सामानहरू माथि नैबाट हिनामिना भइरहेको हुन्छ, तर यहाँ अब हामीले गेटमा पनि कतिपय चेक भइरहेको हुन्छ है। अब सशस्त्र हुनुहुन्छ, पुलिस हुनुहुन्छ सरहरू होइन, उहाँहरूले चाहिँ चेक गर्नुहुन्छ, तर सामान चाहिँ भेटेको छैन हामीसँग होइन। अब हाम्रो साथीहरूले पनि अब त्यस्तो नगरिदिनु भनेर हामी कतिपय हाम्रो ग्रुप ग्रुप हुन्छ क्या, अब पाँच पाँच, अब हामी सात सातजना छौँ 5 ट्रेलरमा, 7 जना हुन्छ एउटा ट्रेलरमा है। अब हामीहरूले पनि आफ्नो आफ्नो ग्रुप लिडर हुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ क्या, अब सामानहरू चाहिँ यस्तो चोर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, अर्काको सामान चोर्नु हुँदैन, चोरेर पनि हामीलाई पुग्दैन, हामीले मिहिनेत गर्नुपर्छ, मिहिनेत अनुसार हामीले फल खानुपर्छ भन्ने हाम्रो कर्तव्य हो होइन। अब त्यस्तो त्योको लागि चाहिँ अब अस्ति सामानहरू अब धेरै अब हराइरहेको हुन्छ माथिबाट है। अब जुत्ताहरूको लागि तल रेडिमेडको भन्दा पनि अब जुत्ता कम्प्लिट आइरहेको थियो। कम्प्लिट आइराख्दाखेरि तपाईँको हामीले अब साथीहरूलाई पनि अब भनिरहेको छौँ होइन, अब चोर्नु हुँदैन, भोलि आएर अब गाह्रो हुन्छ भन्ने हामीले धेरै सम्झाउँछौँ बुझाउँछौँ साथीहरूलाई पनि होइन। अब साथीहरूले चाहिँ अब त्यति गर्नु भएको छैन होला जस्तो लागिरहेको छ मलाई होइन। अब सामान चाहिँ माथि नैबाट फोरेर आएको हुन्छ, तपाईँको जुत्ताको रेडिमेडहरू हुन्छ, कपडाहरू आएको हुन्छ होइन, त्यो सबै मोबाइलहरूको सामानहरू पनि आएको हुन्छ, तिनीहरू पनि अब कतिपय माथि नैबाट हराएर आएको हुन्छ। हराएर आउँदाखेरि हाम्रो सशस्त्र सरहरू हुनुहुन्छ, पुलिस सरहरू हुनुहुन्छ, अनि त्यहाँ भन्सार कर्मचारी सर हुनुहुन्छ, एकजना बस्नुहुन्छ होइन, उहाँहरूले पनि फोटो खिचेर लगेर जानुहुन्छ उहाँहरूले पनि होइन। हराएर आउँदाखेरि अब यहाँ लेबरले चोर्याएको छ भनेर कम्प्लेट तलबाट आइरहेको हुन्छ होइन।
फोटोहरू चाहिँ सरहरूले चेक गरेर खिचेर लगिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ अब मैले के भन्न चाहन्छु, चाइनाबाट नै हराएर आएको हुन्छ, तर यहाँ हामीलाई दोषभन्दा पनि उहाँहरूले पनि आएर हामी बरु हामी जानुभन्दा अगाडि गएर पनि फोटो खिचेर सामानहरू चेक गरेर आए हुन्छ भन्न चाहन्छु म त सरहरूलाई।
र दर्शकहरू, यसो त हुँदै नभएको चोर दोष लगाउने मात्र होइन, चिनिया पक्षले नेपाली भूमिलाई निरन्तर निगरानी गरिरहेको छ नाकातिर। उनीहरूको देशतर्फ नेपालका सञ्चारकर्मीहरूले क्यामेरा मात्रै तिर्स्याउँदा पनि त्यहाँको प्रशासनलाई तर्साउने उनीहरू नेपाली भूमिमा ड्रोन उडाइरहेका छन्। बेला बेलामा छापा मारेर नेपाली मजदुरहरूलाई दुःख दिइरहेका छन् र यसरी नै हेपिरहेका छन्, पीडा दिइरहेका छन् चिनिया पक्षले भनिरहेका छन् त्यहाँका नेपालीहरू। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। र दर्शकहरू, देशको उत्तरी नाकामा नागरिकहरू कहिलेकाहीँ त यस्तो प्रश्न सोधिरहेका हुन्छन् आफैलाई सायद कि आफ्नै भूमिमा रहेर पनि परदेशीबाट हेपिनुपर्ने यो कस्तो देशका कस्ता नागरिक हौँ हामी? छिमेकीबाट त्राहिमाम हुनुपर्ने यो कस्तो देश हो वा कस्तो राष्ट्रियता हो? उनीहरू सोधिरहेका छन्, गर्दै नगरेको कामको अपजस भोग्नुपर्ने, उनीहरूको भूमिमा पाइला टेक्न समेत नपाउँदा उनीहरूले हाम्रो देशमा ड्रोन उडाएर हामीलाई निगरानी गर्न पाउने यो कस्तो दुई देश बीचको कूटनीति हो? यो हेर्नुहोस्।
यसो त नेपालीहरूलाई चोरदोष लगाउने मात्र होइन, उत्तरी नाकाहरूमा चिनियाहरूको दादागिरी विगतदेखि नै थियो र अहिले पनि कायमै छ। बिना पर्मिट नेपाल आउने, जान रक्सी खाने, होहल्ला गर्ने, नेपाली चेलीहरूलाई दुर्व्यवहार गर्ने काम चिनियाहरूबाट हुँदै आएको छ। तर ठुलो देश भएकै कारण नेपाली प्रशासनले यस्तो बदमासी गर्नेहरूलाई कारवाही गर्न सकेको छैन।
अहिले माथि पनि बुझेर आउनु भएको छ स्थानीयकै कुरा। अब चाइनिज एउटा चाहिँ प्रहरीहरू आउने, अब सेनाहरू चाहिँ अब नेपाल चाहिँ अब जतिखेर भने त्यतिखेर चाहिँ छिरेर हाम्रो भूमिमा चाहिँ होटलमा चाहिँ मदिरापान सेवन गरेर होटलमा चाहिँ एउटा अपशब्दहरू बोल्नु, त्यहाँ हेपासी गर्नु भनेको त यो त नेपाल सरकारको नै कमजोर हो। त्यहाँ त गेट छ, सशस्त्र बल छ, नेपाल प्रहरी छ त्यहाँनिर, त्यहाँ त गेट छ, त्यहाँ त सीमामा त दुईवटा गेट छ। त्यो गेटहरू कसरी खोल्ने, हाम्रा प्रहरीहरू कसरी बसेको छ त्यहाँ, सरकारले कस्तो खालको निर्देशन दिएको छ, सङ्घीय सरकारले, प्रदेश सरकारले कस्तो निर्देशन छ त्यहाँ, स्थानीय सरकारले यी कुराहरू, जनताका यी भावनाहरू, जनताको यी समस्याहरू, यी मर्महरू चाहिँ किन माथि उचाल्न सक्दैन स्थानीय सरकारले? यो मिडियामा किन उनीहरूले ल्याउन सक्दैन?
चिनियाहरूले नेपाली व्यापारीहरूलाई यतिसम्म हेप्छन् कि एउटा सामान भन्यो उनीहरू अर्कै सामान पठाइदिन्छन्, ओरिजिनल सामान मगायो बीचमा डुप्लिकेट घुसाइदिन्छन्, कुरा उठायो भने झारा टारेर आफैले जित्न खोज्छन्।
किनभने त्यहाँको अलिकति हेपाइ कि जस्तै धनीले गरिबलाई हेपे जस्तो त्यस्तो भएर छ। उदाहरण भन्नाले अब ड्राइभरहरू हो, यो ड्राइभरहरूको के छ र कस्तो छ भन्ने कुराहरू आउँछ नि होइन, यसको क्षमता के नै होला र यसको के नै होला भनेर उनीहरूको चाहिँ त उनीहरूको आफ्नो अधीनमा रहेर हामीले काम गर्नुपर्छ, उनीहरूको माथातमा रहेर हामी काम गर्नुपर्छ। त्यहाँको समस्या पनि त्यसो देखिन्छ हजुर होइन। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा पनि अलिकति म त के भन्न चाह्यो भने जति पनि त्यहाँको जेलोङ काउन्सिलहरूको मिटिङ हुन्छ, त्यहाँको एउटा ठुल्ठुलो मान्छेहरूको मिटिङ हुन्छ, त्यो हुँदाखेरि मिटिङमा यहाँको सिडिओ साहब जानुहुन्छ, यहाँको डिएसपी साहबहरू जानुहुन्छ, यहाँको केही एउटा नेपाल सरकारको मान्छे मात्रै जानुहुन्छ। तर यो मेरो मान्यता के हो भने अब यो मिटिङ हुँदाखेरि हाम्रो यहाँको वडाको वडाध्यक्ष, पालिकाको पालिका प्रमुख, यहाँको व्यवसाय सङ्घको अध्यक्षहरू हामी गयो भने तपाईँको हामीले जल्दो बल्दो मागहरू चाहिँ हामी राख्छौँ अथवा नाइको जुत्तामा हुन्छ भने, तर त्यसको सट्टामा अर्को पनि केही कुराहरू चाहिँ मिसाएर नै पठाइरहेको हुन्छ। सुरुमा चाइनिजले के गर्छ भने सुरु सुरुमा चाहिँ उसले सामान राम्रै पठाइदिन्छ, तर लास्ट लास्टमा गएपछि अलिकति त्यसै मिसाएर अथवा कस्तो कस्तो सामानहरू नै पठाएको केसहरू छन्।
यति मात्र होइन, चिनियाहरूले नेपाली मजदुरहरूलाई कुट्ने, पिट्ने, आँखा नै फुटाइदिने गरेको उदाहरण र प्रमाण पनि छन्। स्थानीय जनप्रतिनिधि यस्तै घटनाहरू सम्झिँदै चिनियाहरूको दादागिरी यसरी बयान गर्छन्।
उसले अब गाडीबाट थुतेर लगेर बेस गरी कुटे होइन, कुटेर आँखा साँखा फुटाइदिए, ढाडसार नै भाँचे, आँखा नै फुट्यो, आँखा त पुरा हेर्नै नहुने भयो।
आँखा पनि फुटाएको?
त्यतिखेर हामी कति साथीहरू केरुङमै थियो, हामी त्यहाँ आन्दोलन जस्तै नै गरेँ, त्यहाँ गएर कुराहरू राखेँ। हामी त यसो भयो भने तपाईँहरू न्युजमा यस्तो यस्तो गरिदिन्छु भने हामीले कुरा अलिकति ठेट पनि दिएपछि उहाँहरूले अब त्यो कुराहरू अब यो सानो कुरो ठुलो नबनाइदिनु, हामी उहाँलाई उपचार गर्छौँ भनेर उहाँले हामीले यति हामी त्यहाँ गइसकेपछि उहाँहरू सिकचेसम्म लगेर उहाँले त्यहाँ उपचार गरेर।
चिनियाहरूको हेपाई यो हदसम्मको छ कि नेपाली उनीहरूको देशभित्र छिर्न पास चाहिन्छ, तर उनीहरू बिना पास नेपाल छिरेर मनपरी गर्छन्। नाका खोल्दा पनि उनीहरूको दादागिरी कायमै थियो भने अहिले पनि उनीहरूको दादागिरी उस्तै छ।
हेपाई तपाईँको यिनीहरू आफै आउने, यिनीहरूलाई तपाईँको पास नचाहिने, पुलिस भनेको छ, सिभिलमा आएको छ, यो कस्तो पुलिस हो भनेछ, यिनीहरू अब सिभिलको पुलिस हो भनेछ, आएको छ यहाँ तपाईँको मन परे तालले बस्ने खाने तातो पानीसम्म आउने। यो भूकम्प नजानुभन्दा पहिला पनि तपाईँको यो गाउँ गाउँमै यिनीहरू डुल्थ्यो पहिला पनि। तर
चिनियाहरूको गतिविधि कस्तो खालको हुन्थ्यो त्यतिखेर?
त्यति बेला यिनीहरूको गतिविधि यिनीहरूले जस्तो पेलेर राख्नुपर्छ, बोल्नु दिनु हुँदैन यहाँ भन्ने जस्तो हिसाबले यिनीहरूले प्रस्तुत हुने। अनि हामीले पनि भन्थ्यौँ, उनीहरूको जुन पेलाइ हुन्थ्यो हामीले त तपाईँ जनताले चाहिँ तपाईँ प्रतिकार गर्थ्यौँ, प्रशासनले भन्दाखेरि पनि यसले पेल्नु पाउँछ हेप्नु पाउँछ हामीलाई भने हामीले जनताले प्रतिकार गर्थ्यौँ उसको लागि। किनभने जहाँ पनि आउने उनीहरू आएर बस्ने खाने ठुल्ठुलो कुरा गर्थ्यो, तर यहाँ प्रशासनले चाहिँ के नगरिदिने र जनताले चाहिँ तपाईँ उसको प्रतिकार गर्थ्यो, त्यो पहिला पनि गर्थ्यो। अब अहिले भूकम्प गइसकेपछि चाहिँ यिनीहरू तातो पानीसम्म नआउने आउने आफ्नो तरिकाले आफ्नो आउने आफ्नो तरिकाले जाने गरिरहेछ। तर अहिले यहाँ तलतिर चाहिँ आएको छैन। अब मैले यसलाई सुन्नु आएकोमा चाहिँ यिनीहरू अलिकति यो जासुसी हिसाबले नेपालमा के के भइरहेछ, यहाँ के के भएको छ, के गर्दैछ भन्नुलाई चाहिँ यहाँ यिनीहरूले यहाँ मान्छे सिआइडी पठाएको र यहाँको गतिविधि के छ त्यो बुझेर माथि जानुको लागि लानु, यो सबै रिपोर्ट माथि पुऱ्याउनुको लागि यिनीहरू यो जासुसी हिसाबले यहाँको के छ कुरा, नेपालमा के के भइरहेछ यहाँ त्यो सबै बुझ्नुको लागि यिनीहरू त्यो तरिकाले आउँथ्यो। आउनु चाहिँ यिनीहरूले अब उनीहरूको मन परै हुन्थ्यो। चाइनामा जाँदाखेरि पनि तपाईँ चाइनामा गएर जाँदाखेरि गाडी लिएर जानेहरूलाई पनि हेप्ने कुट्ने गर्थ्यो, तपाईँको कुट्ने हेप्ने खेदाउने, उनीहरूको सामान छुइसकेपछि किन्नु पर्ने, अनि पुलिस प्रशासन उनीहरूसँग मिल्ने धेरै हेपाइ थियो। त्यसमा पनि पछि गएर हाम्रो सङ्घ संस्थाहरू सबै मिलिसकेपछि यिनीहरूको हेपाइ हामीले सुहाउन सक्दैन, यिनीहरूले किन हेप्ने भनिसकेपछि हामीले पछि प्रतिकार पनि गरेँ। गर्दाखेरि पनि अब तर उनीहरूको हेपाइ चाहिँ हो यस्तै, हामी सानो देश नेपाल हो भनेछ, अनि उनीहरूको हेप्ने तरिकै त्यही हो।
यहाँ।
बोल्न सक्दैन। अब दुइटै लगभग सरकार छ नि त, फेरि कम्युनिस्टकै सरकार छ, सरकार बोल्न सक्दैन। त्यो भएको कारणले गर्दा उसको चाहिँ यो हेपासी हो, यो चाहिँ नेपालमा आएर चाहिँ एउटा उसले दमन गरेको, नेपाललाई हेपेको हो र उसले हेपेको कारणले गर्दा नेपाललाई जे गर्दा पनि हुन्छ भनेपछि यो चाहिँ नेपालप्रतिको हेपाइ नै हो भन्ने लाग्छ मलाई।
र दर्शकहरू, यसो त चिनिया पक्षबाट नेपालीहरूले थुप्रै कुरामा पीडा मात्र दिएका छैनन्, बरु हाम्रा चेलीहरूलाई आफ्नो बनाउँछु भनेर व्यापार गर्न बसेका हाम्रा दिदी बहिनीहरूलाई ठुलो व्यापारी बनाउँछु भनेर लैजाने र नारकीय जीवन बिताउन बाध्य गराउने काम पनि नाकामा हुने गरेको छ। तर यसतर्फ कसैको ध्यान गएको छैन। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। र दर्शकहरू, घटना केही समय अघिको हो। खासामा व्यापार गर्न बसेकी नेपाली चेलीलाई श्रीमती बनाउँछु भनेर एक चिनियाले आफ्नो देश त लग्यो, तर त्यहाँ गएपछि नेपाली चेलीले यस्तोसम्म दुःख पाइन् कि उनी चाहेर पनि नेपाल फर्कन सकिनन्। बल्ल बल्ल साह्रै दुःख गरेर उनी नेपाल फर्किन्। तर उनी जस्तै अहिले पनि थुप्रै चेलीहरू यसरी नै चिनियाहरूले बुनेको तानाबानाको शिकार बनिरहेका छन् र अहिले पनि चीनमा नारकीय जीवन बिताइरहेका छन्। यो हेर्नुहोस्।
ड्रोन चलाएर चिनियाहरूले नेपाली भूमिको सुराखी गरिरहेको आरोप छ स्थानीय जनप्रतिनिधि र स्थानीयहरूको। तर आफ्नै देशमा विदेशी ड्रोन घुम्दा पनि केही बोल्न नसक्ने स्थानीय प्रशासन देखेर दिक्क छन् नाका वरपरका नेपाली नागरिकहरू।
पारी ड्रोन पनि उड्छ यतापट्टि हामीलाई ड्रोनले हाम्रो चाइनाको ड्रोनले हाम्रो नेपालको चाहिँ तपाईँको फोटोहरू सबै क्याप्चर गर्छ। यसको लागि पनि नेपाली बोलेको छ कि छैन? हामीले चाहिँ खिच्न पनि नपाउने, बोल्न पनि नपाउने, हामी छिर्न पनि नपाउने।
यति मात्र होइन, चिनियाहरूले नेपाली चेलीहरूलाई श्रीमती बनाउँछु भनेर लग्ने तर उता दुःख दिने गरेका उदाहरणहरू पनि प्रशस्तै छन्। स्थानीय जनप्रतिनिधिका यी उदाहरण र अनुभव सुन्नुहोस्।
यसमा तपाईँको पहिला चाइनिजहरूले पारिपट्टि त्यो नाकाबन्दा नहुनुभन्दा पहिला नहुनुभन्दा पहिला यिनीहरूको एउटा बजार थियो। त्यो बजारमा हाम्रो यहाँको चिनियाहरूले चाहिँ यहाँको नेपालीहरूलाई, नेपाली दिदीबहिनीहरू धेरै जस्तो चाहिँ त्यो उनीहरूको पसलमा जागिर खान्थ्यो। त्यो जागिर खाँदै जाँदाखेरि तपाईँको नेपाली कुरा चाइनिज भाषा सिक्दा सिक्दा धेरै जसो सबले सिक्यौँ। सिकिसकेपछि उनीहरूले त्यहीँ बिहे पनि गर्नुपर्छ भन्ने प्रस्ताव राखेछ चाइनिजले। चाइनिज त्यो प्रस्ताव राखिसकेपछि एक दुईजनाले त त्यहीँ नै बिहे गरेर होटल सोटलको व्यवसायको काम पनि सुरु गरेको यो भूकम्प जानुभन्दा अगाडि। त्यो भइसकेपछि तपाईँको बिहे गरिसकेपछि यिनीहरूले उतै चाइनामा लग्यो, भूकम्प गयो। भूकम्प गइसकेपछि अब यो नाका बन्द भएपछि केही हाम्रो यहाँको चेलीबेटीहरू उतै पुग्यो। पुगिसकेपछि उनीहरूलाई उता दुःख पाएछ, दुःख दिएछ उनीहरूलाई। अब त्यो के कारणले हो थाहा भएन। एउटा बहिनी चाहिँ हाम्रो मेरै वडा नम्बर 4 कै त्यो बहिनी भागेर आएछ। हेर्नुहोस्, चाइनाबाट दुःख पाइसकेपछि भागेर आएपछि तपाईँको यहाँ आएर काठमाडौँ आयो। काठमाडौँमा फेरि तपाईँको चाइनिजहरूको धेरै जसो होलसेल पसलहरू, होटलहरू धेरै छ यहाँ। उसले चाइनिज भाषा जानेको, फेरि उसले यहाँ आएर चाइनिजकोमै जागिर खायो। खाइसकेपछि एउटा चाइनिज कस्तो रहेछ भने यो हाइड्रोतिर पनि काम गर्ने अनि व्यापार पनि गर्ने, त्यो माथि चाइनाबाट सामान ल्याएर यहाँ नेपालमा व्यापार पनि गर्ने, त्यस्तोमा पुगेछ त्यो बहिनी काम गर्नुलाई। त्यसको बहिनीको नि बहिनी चाहिँ अनि फेरि त्यो साउसँग फेरि मन पराएर बिहेबारी गर्नुपट्टि लागेछ। लागेपछि दिदीजनले चाहिँ अब उसले भोगिसक्यो, चाइनामा गइसकेपछि दुःख दिन्छ यिनीहरूले।
कस्तो खालको दुःख चाहिँ भोग्नु पर्दो रहेछ?
यिनीहरूले अब त्यो बहिनीले भनेअनुसारले चाहिँ अब त्यो काम लगाउने, काम मरिमरि काम गर्नुपर्ने। अनि त्यहाँ त बिहे भन्ने कुरा त तपाईँको मतलबै छैन अरे। आज एउटा बिहे गरेर ल्याउने अरे, कहिले अर्को लिएर आउने अरे, कोही कहाँ लगेर राख्ने अरे, उनीहरूको मतलब नहुने अरे। अनि नेपालको चाहिँ यहाँ जति माया गरे पनि त्यो चाइनामा पुगिसकेपछि चाहिँ थन्काइदिनेछ, पुरै नोकर जस्तै लगाउने, कुट्ने काम गरेन भने अब कतिपय मान्छे त अब नेपाल फर्किनु सक्दैन, सम्पर्क पनि नहुने भयो। त्यो भइसकेपछि भित्रै त्यो कोचेर बस्नुपर्ने। त्यो एउटा हिसाबले भन्ने हो भने चाइनाले किनेर लगेको जस्तो, चाइनाले माथि चाहिँ बेचेको जस्तो व्यवहार देख्दो रहेछ। त्यो भएले गर्दा एउटा बहिनी चाहिँ त्यस्तो त्यो भागेर आउनु सफल भयो। त्यो सफल भएपछि मैले उसँग कुराकानी गरेपछि अनि अर्कोहरूलाई पनि चाइनिजले बिहे गरेर लान्छु भन्ने प्रस्ताव आइसकेपछि अनि बिहे गरेको छ कि छैन, अभिभावक हो भने वडाबाट सिफारिस ल्याऊ भनेर पठाएपछि अनि मैले अनि रोक्नु थालेँ। मैले दुईवटा जस्तो अहिले यहाँको चेलीबेटी छ, ऊ अहिले चाइनासँग मन परायो अरे। अब चाइनिजले मन पराएर अहिले सँगै राखेको छ भन्ने सुनेको छु, तर उसले चाइना लानु चाहिँ सकेको छैन। किनभने यो वडाले एउटा सिफारिस दियो भने एयरपोर्टमा छोड्ने रहेछ उसलाई। त्यो सिफारिस भएन भने फेरि चाइनिजलाई डर हुनेछ फेरि, किनभने तपाईँ न बेच्नु लान्ला हो कि न के गर्नु लान्ला हो, अर्को बुढी हो कि भन्ने त्यो डरले चाहिँ उसले त्यो कागज चाहियो भनेपछि मैले दुईजनाको चाहिँ मैले बनाएकै छैन। त्यो नबनाइसकेपछि तिनीहरू अहिले काठमाडौँ छ।
वर्षौंदेखि यसरी चिनियाहरूले कहिले व्यापारका नाममा, कहिले आफू ठुलो देश भएको नाममा त कहिले हामी नेपालीहरू गरिब भएको नाममा नेपालीहरूलाई हेप्ने काम गरिरहेका छन्। हो, हामी गरिब त छौँ चीनभन्दा, तर हाम्रो सार्वभौमिकता, हाम्रो प्रतिष्ठा र हाम्रो वीरता उनीहरूको भन्दा कम जरुर छैन। हामी गरिब भएकै कारण चीनले हामीलाई हेप्न पाउँदैन, तर नाकाहरूमा वर्षौंदेखि नेपालीहरूले यस्तो हेपाहा प्रवृत्ति सहेर बसिरहनु परेको छ। यसतर्फ सरकारको आँखा पुग्न जरुरी छ।
र दर्शकहरू, एकपटक सच्चा नेपाली भएर सोचौँ त, के हाम्रा नाकाहरूमा चिनीहरूले जे गरिरहेका छन् त्यो ठिक छ? के हाम्रा नाकाहरूमा नाकामा हुनुपर्ने जति व्यापार भइरहेको छ वा समस्याको जड कहाँ छ? यसतर्फ अब पनि ध्यान दिन नसकिए हाम्रो भोलिको पिँढीले हामीलाई धिक्कार्दैन र? यो गम्भीर प्रश्नको उत्तर सरकारले नागरिक समक्ष दिने बेला पक्कै भएको छ, छैन र? र यति आजको अर्थ सरोकार कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।